नमस्कार।
नमस्कार छ बाबु, तपाईँलाई पनि एकदम आमाबाट धन्यवाद छ।
अनि आज श्रमदानमा आउनुभयो,
हजुर आएँ,
आज त झुकिनु भएन
आज त झुकेन, आज त एकदम हिजै थाहा थियो, आज आउँदाखेरि सबै मान्छे आइसकेको छ, धेरै राम्रो सबै आएको छ।
रहेछ मान्छेहरू।
आज भए पनि अब अरू दिनमा भए पनि शनिबारको जति त छैन, त्यही पनि आएको छ। किनभने हाम्रो मेयर साहब राम्रो हुनुहुन्छ त, देश बनाउने मेयरलाई साथ सपोर्ट दिन्छ नि त। भ्रष्टाचारले पो दिँदैन त, साथ सपोर्ट गर्ने देश बनाउनेलाई जसले पनि दिन्छ नि, आउँछ नि मान्छे, किन आउँदैन?
त्यही त।
आजको दिनमा त अफिसहरू चल्छ, मान्छेको सबैको काम हुन्छ, त्यो पनि थुप्रो छ, मान्छे आएको छ, थुप्रो आएको छ, मान्छे धेरै छन्।
र पनि छ मान्छे।
अनि म त त्यही भन्छु, अब सबैभन्दा ठुलो कुरो जनताले, हामी धरानी जनताले चिन्नुपर्छ हाम्रो मेयर साहबलाई। तपाईँ यति राम्रो मेयर भेट्नु त हाम्रो त भाग्य ठुलो हो। धरानको सबैभन्दा धरानको युवक केटाहरूले चाहिँ एकदम चिन्नु पर्यो, धरानको युवक केटाहरूले चाहिँ एकदम चिन्नुपर्छ। मेयर साहबले देश बनाउँछ, एकजनाले यत्रो बनाउँदैन।
किन अरूले बनाउँदैन आमा देश?
तपाईँलाई यत्रो वर्षसम्म त हेर्नु नि त, अहिले पहिला हाम्रो यो अहिले उपमेयर मेयर साहब आउनुभयो, दुईजना दाजुभाइ जस्तो गरेर मिलाएर हिँड्दाखेरि कति राम्रो, जुन जस्तै उपमेयरको अनुहार र हँसाइ त जुन जस्तै आत्मा पनि त्यस्तो हुनुपर्ने, खासमा चाहिँ उहाँको आत्मा त्यस्तो हुनुपर्ने। तर उहाँलाई कसैले चाहिँ अब उचालेको भरमा त नहिँड्नु पर्ने, लेखापढाइ भएको मान्छे
सबैले त्यसो भन्छ, उपमेयरलाई उचालो उचालो भन्छ होइन?
होइन। उहाँको आत्मा र उहाँले बोले
उपमेयर केटाकेटी हो र उचाल्नु पर्छ उहाँलाई?
होइन, पार्टीको मान्छेले बा अब माओवादी पार्टीको पर्यो, उहाँलाई कसैले दबाब दिनुभएको छ कि होइन भने पहिला राम्रै मिल्नु पनि भएको थियो भनेदेखि उहाँको यो अनुहार हेर्दा पनि उहाँ नराम्रो मान्छे त हामीले ठाँटेको थिएन, त्यस्तो नराम्रो दृष्टि हामीले सोचेको थिएन। उहाँको हाँसाइ बोलाइ जनतालाई हेर्ने खालको जस्तो लागेको थियो, राम्रै हुन्थ्यो। तर लास्टमा के हुँदै गयो, तर आफ्नो विचार र आफ्नो भावनाले त्यस्तो भएको होइन जस्तो लाग्छ। उहाँको आत्मा पनि एकदम सूर्य चन्द्रमा जस्तै थियो है, मुसुक मुसुक।
होइन, उपमेयरज्यूलाई कसैले उचालेर कसैले भन भन्दा भन्छ जस्तो होला त, एउटा जनताको प्रतिनिधि भएको मान्छे हुन्छ, सबैले त्यो भन्नुहुन्छ।
अब यसो नि त कतैबाट दबट आयो भने पनि हुनसक्छ, दबट उहाँले किनभने हजुर हजुर
म जति पनि उपमेयर र मेयरको बारेमा अहिले पछि के भइरहेछ भनौँ भने उपमेयरलाई कसैले उचालेको छ, उचालेको भरमा बोलिरहेछ भन्छन् सबैले।
तपाईँलाई उचालेको भरमा नहिँडेदेखि यो देश किन बनेन त? यो यत्रो वर्षसम्म किन बन्नु सकेन त? मेयरहरू त पहिले पनि थियो नि त, थियो नि त, खोइ त केपी ओलीहरू त्यत्रो त्यत्रो मन्त्री भएर बस्यो, त्यही काठमाडौँमा अहिले कति मान्छे मरिरहेछ, कति मान्छे गुन्डागिरी निस्किरहेछ भने सबैको आत्मा त्यस्तो हुँदैन नि। मान्छेले अलिक उचालेको ठाउँमा पनि वाद विवाद हुन्छ, उचाल्छ, उचाल्नेपट्टि लाग्ने मान्छेको नेत चाहिँ हुनु हुँदैन। जस्तो आफ्नो दिमाग थियो, बुद्धि थियो, अब जनतालाई म यो गर्छु भनेर चाहिँ मनमा लिएर गर्ने मान्छेले मात्रै हर्क सामाङ जस्तो हुनुपर्छ, हर्क सामाङ जस्तो मान्छे मन हुनुपर्छ। हर्क सामाङको मन त एकदम फराकिलो छ, फराकिलो, अरूको जस्तो होइन, एकदम राम्रो मन हुने मान्छेले मात्रै यस्तो देश बनाउँछ। अनि त्यही त यत्रो यत्रो अझ रातिभरि नेपालमा मान्छे त जनता कति छ त? 3 करोड जनता होइन? 3 करोड जनतामा यो हर्क सामाङ मेयर मात्रै आत्मा राम्रो मान्छे, दृष्टि हुने मान्छे 3 करोड जनतामा एकजना निस्किने हो त। अनि हेर्नुहोस् त, अनि मान्छे कति नराम्रो नेत हुँदो रहेछ त। यत्रो 3 करोड जनतामा भित्रमा एकजनाको मन फराकिलो, यो धरान
भनेपछि 3 करोड नेपाली मध्येमा मात्रै निस्किनु भयो त हर्क साम्पाङ।
3 करोड जनताको अगाडि उहाँ मात्रै निस्किनु भएको छ। यत्रो 3 करोड जनताको मनभित्र पस्ने मेयर अहिले हामीले पाएको छ। त्यही भनेर यहाँ देश बनाउँदै हुनुहुन्छ, उहाँले ठाउँ बनाउँदै हुनुहुन्छ भनेदेखि त्यस्तो राम्रो मेयरलाई धरानको जनता र धरानको सबै कसैले नै नराम्रो नबोलौँ पनि उहाँलाई एकदम हौसला दिनुपर्छ। उहाँ त्यत्रो खर्च भनेदेखि हामी नाथे 3-4 घन्टा आएर चाहिँ हामीले एकछिन पसिना बगाउँदाखेरि हाम्रो स्वास्थ्य पनि राम्रो हुने, आफ्नो देश पनि भयो। अहिले हेर्नु त सबैको मनभित्र त्यस्तो पसिसकेको छ, देश बन्ने रहेछ नि त सबै। पहिला पहिला
अनि मेयर साहब र उपमेयर साहबको त अहिले अलिकति विवाद चलिरहेको छ, यसलाई चाहिँ कसरी हेर्नुभयो त?
यो चाहिँ म त मिलेर जानु पर्यो। हाम्रो उपमेयर साहब त्यस्तो हुनुहुन्न थिएन, मान्छे एकदम राम्रो आत्माको जस्तो लागेको थियो मलाई। उहाँको एकदम चन्द्रमा जस्तो शब्द बोली अनुहार हेऱ्यो भने मुसुक्क हाँसेर बोल्ने, मनमा त्यस्तो कपट नहुने जस्तो हामीलाई लागेको थियो। तर उहाँलाई पार्टीकोबाट अलिकति दबाब पाएर पो त्यस्तो भयो कि उहाँले त्यो हर्क साम्पाङ मेयरले चाहिँ यसरी बलुवाको जालीको पैसा सिमन्टीको पैसा छुटाउनु खोज्दाखेरि त जनताकै हो नि त, जनताकै अब यो उसको पैसाले हो नि त खासमा त। उहाँले उहाँ मेयर साहबले पनि आफ्नो ढिकुटीबाट झिकेको होइन, उहाँले पनि ढिकुटीबाट झिक्नु भएको होइन भनेदेखि उहीँ बस्ने यो धरान, उहाँ धरानमै बस्नु भएको छ, उहाँ मेयर पनि धरान, यो धरानको जनतालाई नै भोट दिएको जनताले नै बाटो बनाउनु खोजेको, नाला बनाउनु खोजेको हो नि त। त्यो शब्द नगर्नु पर्थ्यो उहाँलाई। कसैले उहाँ त्यस्तो बोल्ने मान्छे होइन, उहाँ मलाई चाहिँ त्यस्तो लाग्छ है, उहाँ त्यस्तो बोल्ने मान्छे नि, तर उहाँलाई अलिकति पार्टीको मान्छेले दबाब दियो होला।
दबाब दियो।
यो पार्टीको त पहिल्यैदेखि त्यो गर्ने बानी छ नि त, गर्ने बानी छ नि त। अब उहाँले गरेको गरे सबै विकास बनाएको बनाएको छ, विकास गरेको गरेको हुनुहुन्छ, उहाँहरूले त अब त्यो दुख्यो नि त। हामीहरूले त अब हामी त छेउ लाग्ने भयो। यसलाई जति खुट्टा ताने पनि जति विरोधी बनाए पनि यसले त गरेरै छाडे भन्नेतिर त गइसकेको छ नि त उहाँहरूले त। उहाँहरूको भोलि पर्सि 84मा बा हामी पनि जित्छौँ कि हामी पनि आउँछौँ कि भन्ने उहाँहरूले सोध्नु भएन क्या, सोध्नु भने बा आउनु पनि सक्थ्यो। अब उपमेयर साहबलाई त
अझै अब आउने चान्स छ कि छैन त उपमेयरज्यूहरूको?
अब यस्तै पारा हो भने त त्यो नसोचे पनि हुन्छ, यस्तो पाराले हो भने त।
अब कस्तो पारा भयो भने चाहिँ 84मा पत्याउँछ त?
हामी जनतालाई त चाहिएको यही हो, विकास चाहिएको सबैभन्दा बाटो।
कस्तो पारा भयो भने चाहिँ 84मा पत्याउँछ त जनताले?
जनताले कहाँ पत्याउँछ?
सबै समाजहरू एउटै थरी भयो भने दिदी क्या समाज चल्दैन क्या, विभिन्न थरी हुनुपर्छ समाज भनेको, बुझ्नुभयो?
हजुर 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 हजुर
जहाँ वर्ग समाजमा भइरहेको रीतिरिवाज संस्कृति धार्मिक कुराहरू हुन्छ नि, एउटा आम पब्लिकको उसको इच्छा कुरो हेर्नुहोस्, तपाईँ हामीले वास्तवमा कसलाई रोकेर हुँदैन नि, हुन्छ?
हजुर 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 हो, हुँदैन।
ल भन्नुहोस् त, आइन्द्र बेगाजीले आफ्नो काम गर्नुभयो होला, जनप्रतिनिधि निर्वाचित भएपछि आफ्नो काम गर्नुभयो होला, मेयर साहबले वास्तवमा उहाँले पाएको जिम्मेवारी आफ्नो काम गर्नुभएको छ। अहिलेको जुन अभियन्ता नारामा जुन प्रकारले काम गर्नुहुन्छ, अहिलेको नाराको हिसाबमा मेरो आफ्नो इमेजिङ गर्नुहुन्छ भने यो राज्यको लागि एउटा च्यालेन्ज हो क्या, होइन?
हर्क साम्पाङको?
यो अभियन्ता हिसाबले काम गर्नु भनेको राज्य विरुद्धको एउटा च्यालेन्ज हो क्या, आउनुपर्छ क्या यस्तो कार्यक्रमहरू। किन आउनुपर्छ भन्दाखेरि नि, सरकारले वास्तवमा जहिले पनि वास्तवमा पब्लिकसँग आज विभिन्न शीर्षकमा वास्तवमा तपाईँको भनौँ न के अरे असुल राज्यबाट जुन प्रकारले पब्लिकबाट जुन प्रकारले तपाईँको हामीले ट्याक्स उठाउँछ, ट्याक्स र वास्तवमा सुविधा चाहिँ जनताले तिर्ने, अनि राज्यले वास्तवमा पूर्वाधार विकास योजना अन्तर्गतमा कार्यक्रम आउने बेलामा चाहिँ कन्जुसाइ क्या, होइन त? कहिले विकास हो भनेको? विकासको एउटा स्वरूप त आउनु पऱ्यो नि त। हामी त मर्ने बेला भइसक्यो हेर्नुहोस्, नयाँ जेनेरेसन यो कुराहरू सिक्नुपर्ने अब समय आएको छ क्या। अभियन्ता भने के भन्दाखेरि अहिलेको वास्तवमा नयाँ एउटा प्रविधिको नयाँ विकासको भन्ने चाहिँ जनलहरमा चाहिँ आउनुपर्छ क्या। किनभने धरान बजारलाई हर्क साम्पाङ जस्तो मान्छे अर्को पनि आउनुपर्छ क्या, अनि विकास हुन्छ।
यहाँनिर।
मेरो चाहिँ कुरा यो हो भाइ, किन भन्छ भने नि एउटा कुरो के हुन्छ भने सबैको आफ्नो आफ्नो विचार हुन्छ, बुझ्नु न।
हो, ठिकै हो।
मैले वास्तवमा हेर्नुहोस्, आइन्द्र विकको मैले विरोध गरेँ होइन, एउटा जनप्रतिनिधिको मैले विरोध गरेँ, यो हाम्रो समाज हो नि त।
हजुर हो नि, हजुर हजुर हो नि, हो हजुर हजुर हजुर
धरान बजारमा हामी बस्छौँ हेर्नु, तपाईँ वास्तवमा कहाँ बस्नु? 17मा बस्नुहुन्छ होला होइन, म 10मा बस्छु। तपाईँ र मेरो वास्तवमा विरोध गरेर हुन्छ? हामी एउटा समाजमा बसेको छौँ, हामी 17, 10 अथवा 19, 20 जेसुकै होस् होइन त, त्यहाँ बसोबास गर्ने आम नेपाली हामी एउटा समाज हो क्या।
हजुर हजुर हो
राज्यले हामीलाई के प्रमाण दिएको छ? नेपाली नागरिक भनेर प्रमाणपत्र दिएको छ होइन, त्यो अधिकार चाहिँ गलत प्रयोग गर्नु हुँदैन मेरो हिसाबले है।
हजुर हो
किन तपाईँ हामी वास्तवमा हाम्रो रीतिरिवाज संस्कृति अब धार्मिक कुराहरू हामी आफ्नो परम्परा छँदैछ होइन त, तर हामी एउटा समाजमा बसेपछि एक अर्काको कुराहरू चाहिँ हामी बाँधिनुपर्छ क्या। सबै कुरा एकजुट भएर गयो भने त्यसको अवश्य वास्तवमा सफल हुन्छ।
हजुर।
के लाग्छ त हजुरलाई यो अहिले जति पनि चलिरहेछ नि यो कार्यक्रमहरू, अभियानहरू, यो श्रमदानबाट एक किसिमको विकास गर्ने लहर उचालिराख्नु भएको छ, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ तपाईँले?
यो श्रमदानको अभियन्ता हिसाबमा जुन एउटा अभियन्ता आएको छ, यो चाहिँ वास्तवमा सरकारको च्यालेन्ज हो क्या भाइ। सरकार विरुद्धको एउटा मैले च्यालेन्ज कसरी भन्दैछु भने यो पनि एउटा के भने विकासको एउटा वास्तवमा स्वरूप हुँदो रहेछ भनेर सरकारलाई चाहिँ देखाएको देखिन्छ क्या यहाँनिर। जनमानसमा जनताहरू समक्षमा एउटा नयाँ कुराहरू पनि आयो नि त।
आयो आयो।
जस्तै एउटै कुरो के छ भने हामी नारायण चौकमा बसेको आज बुढेसकाल भइसक्यो होइन भाइ। यो बाटो वास्तवमा मापदण्ड 50 रहेछ, 36मा बसेर निर्णय गरे होइन भाइ। 36मा निर्णय गरेर बाटो बनिने कहिले होइन भाइ। मैले अस्ति नगरपालिका मेरो शब्दमा हाम्रो सम्भव पनि गएँ, म आफ्नो कुरा पनि गरेँ है। किन हामीलाई चाहिँ यस्तो भएको होइन त? विकासको पुरा पुरा यहाँ गऱ्यो त्यहाँ गऱ्यो भनिन्छ, ए बाबा हाम्रो गाउँठाउँको बाटोघाटो बन्दैन, ड्रेन पनि बन्दैन, यो बाटो खोला बगेर मान्छे यहाँनिर बगाला बिजोग भइसक्यो है, के चाहिँ छ हौ भनेर म पनि गएको थिएँ। भरे मैले वास्तवमा कुरा राख्दाखेरि मेयर साहबले दुईवटा कुरो मलाई राख्नुभयो। यसको वास्तवमा मापदण्डको एउटा के भने रेड बुक भन्दो रहेछ क्या। अब 50को रेड बुकमा पनि योजना परेको रहेन रहेछ, 36मा पनि छैन हेर्नु होइन।
अनि कसरी अधिकार माग्नु जाने हामीले? कुरो भन्नु हो, अधिकार माग्नुको लागि पनि त हामीभित्रमा केही हुनु पऱ्यो नि त। अनि के चाहिँ भएको छ यो भनेर हेर्दै जाँदाखेरि कुनै पनि काम गर्ने मान्छेलाई जहिले के भन्छ भने काम गर्ने मान्छेलाई त एउटा काम गर्छु भन्ने मान्छेलाई तपाईँको मार्गदर्शन भन्छ कि बाटो त खोलिदिनु पऱ्यो नि त, आधार बनाइदिनु परेन। आधार त आधारविहीन क्या, हावाको तालमा निर्णय गरेर क्या हावाको तालमा लै लै गरेर यहाँ पब्लिकहरूको डाङ डाङ घर भत्काउनु लगायो, खाली गर खाली गर भन्ने खाली गरियो है। खाली गर्दा अवस्था पनि तपाईँ कति दुःख पाइयो भन्नुहुन्छ भने तपाईँको पुसमा तपाईँको 29 गतेको वास्तवमा यिनीहरूले बनाएको थियो। 29 गतेको वास्तवमा घर सबै लाइन क्लियर गर्ने भन्यो है। लाइन क्लियर गर्नेमा 29 गते गर्दाखेरि अब त्यो शीर्षक निर्णय गरेर आएको कुरालाई त मलाई त मैले विरोध गर्नु हुँदैन नि त होइन। आम पब्लिकसँग सहमतिमा बाटो विकासको कुरामा निर्णय गरेको कुरालाई मैले विरोध गर्नु हुन्छ हुँदैन नि त।
हुँदैन।
मान्छेको वास्तवमा कम्पाउन्ड गएँ, घर गएँ होइन। अनि मेरो चाहिँ वास्तवमा के थियो भने चाहिँ अरूले भत्काउँदाखेरि मेरो चाहिँ अलिकति घर भएर अलिक ढिलो भएको थियो क्या। मलाई तपाईँको यहाँको जनप्रतिनिधि यहाँको नगरहरूले आएर मलाई कस्तो च्यालेन्ज गर्यो भन्नुहुन्छ भने म त यस्तो भयो क्या,
टाउकै समात्ने बनाइदियो।
टाउकोसँग भने कस्तो भन्नुहुन्छ भने नि, अब मेरो घर वास्तवमा मेरो प्राइभेट पनि होइन, सामूहिक घर हो है। घर भनेको त वास्तवमा सामान थनपङ बन्नु गर्नु विभिन्न संरचना छ नि त होइन। अनि मैले के भने भने ए बाबा त्यस्तो कुराहरू गरेर हुँदैन, मलाई पनि समय दिए नि त, समय त तिमीहरू अवधि त क्रस गर्यो मैले माने, तर मैले वास्तवमा तिमीहरूले यो बाटो बनिन्छ नै भने माथि खानेपानीको त्यो वास्तवमा ट्याङ्की क्लियर गर्छ होइन, त्यहाँ पनि 10-12 दिन टाइम लाग्छ। त्यस पछाडि त्यो अवधिभित्र म पनि भत्काइहाल्छु भनेको। त्यसैले मलाई के भन्थ्यो भने नि जनप्रतिनिधिले वास्तवमा तपाईँको वास्तवमा घर भत्किन गऱ्यो भने सम्पूर्ण वास्तवमा नगरबाट योजना चाहिँ भोलि के अरे रोकियो भने तपाईँ वास्तव क्षतिपूर्ति तपाईँले तिर्नुपर्छ भन्छ। त्यसरी बोल्नु मिल्छ? लु भन्नुहोस्। समाजमा बसेपछि एकल निर्णय वास्तवमा तपाईँको राज्यको निर्णय त्यो एउटा बोल्नु मिल्छ? मिल्छ भन्नु ल।
मिल्दैन त्यो त।
एउटा आम पब्लिक भनेको सधैँभरि सर्वेसर्वा हुँदैन नि, धनी हुँदैन नि त, गरिब पनि हुन्छ हो कि होइन भन्नु त? के गरिबले वास्तवमा यो ठाउँमा बस्नै नपाउने होइन? सबै वास्तवमा सम्पत्तिवाला मात्रै यहाँ छैन नि त बाबा, गरिब पनि छन्। तिनीहरूले भोलि गएर बाध्य अधिकार खै न समय चाहिँ हप्काएर हैरान, अनि जबरजस्ती तपाईँको बाध्य भएर ठेकदारलाई वास्तवमा के भने अब ठेक्का दिएको यहाँ बोलाएको, ठेकदारले पनि 3-4 दिन टाइम लगाइदियो, त्यो ठेकदारलाई अनि भोलि पर्सि बल्ल बल्ल टाइम दियो क्या। टाइम दिएर अब भत्काउने क्रमहरू बढेर गयो, बढेर गएपछि तपाईँको पुस पनि गयो, माघ पनि गयो, फाग पनि गयो, छैन त बाटो त। अनि यहाँको वास्तवमा के भने हाम्रो वडा अध्यक्षसँग चाहिँ माथि नगरपालिकामा सकाएर जाने भनेको वडा अब नजाने कुरो हुँदैन। पब्लिकसँग नै मैले हामी वास्तवमा के भने गयौँ, मेरो कुरासँग कुरा राख्दाखेरि हाम्रो अधिकारमा यहाँ ठाउँ केही छैन हेर्नु कुरो हुँदैन। अधिकार मालिकको त के कारण हुनु पऱ्यो नि त, भएन। सबैभन्दा गल्ती के भन्नुहुन्छ भने हाम्रो मामला 50 छ, 36मा बाटोमा आयो, 36 आउने बित्तिकै वास्तवमा नियम कानुन अनुसार त भोलि गएर कि 50 आउनु पऱ्यो कि 36 भनेर निर्णय हुनु पऱ्यो नि त। निर्णय पनि तपाईँ कस्तो रहेछ भने माइडिङ गरेको रहेछ क्या। त्यो निर्णय गरेपछि पारित गर्नु परेन, विनियोजन गर्नु पर्दैन, अनि बजेट प्रस्तुत भएपछि त्यो बाटो बन्छ। भन्नु खोजेको मैले के भन्दा 81मा वास्तवमा जुन यिनीहरूले अभियान गरे नि त्यो चाहिँ 82मा सुरु गर्दा हुने रहेछ क्या, अथवा 83मा हुँदैन, हतार गरेर हैरान त नि। अनि यहाँ तपाईँको हाम्रो समय अवधिमा चाहिँ अब विशेष गरी बाडामा केही व्यक्तिहरूले वास्तवमा धनीमनी भए क्या। अब ठेकदारले वास्तवमा मोनोपोली वास्तवमा बेट हाल्यो, हतार छ है। अब 1 लाखमा बन्ने कामहरू 1.5 लाख, 2 लाख, 3 लाख रुपियाँ हैरान तपाईँको। अहिलेसम्म यो तपाईँको बाटोमा हेर्दाखेरि यहाँको पब्लिकहरूले बाटो र विकासको लागि भनेर 70-80 लाख योगदान दियो हेर्नुहोस् है त। कम्पाउन्ड सम्पाउन्ड र तपाईँको भत्काएर अझै पनि हिसाब गरेर 70-80 लाख गयो है। त्यत्रो दिएर पनि तपाईँलाई के भने पब्लिकले वास्तवमा पाउने पनि सुविधा खै त, पाउनु पऱ्यो नि त होइन। किन गर्नु लगाएको हामीलाई? हामीलाई त केही पनि थाहा छैन, नियम कानुन त हामी त टेबलमा बस्ने होइन, होइन त। टेबलमा बस्ने बुझ्नु पर्दैन त्यो कुराहरू। यसको नियम परिविधि के छ, यसको स्थानीय सरकारले वास्तवमा कुन प्रक्रियामा अगाडि जाने भनेको त हामीलाई पब्लिकलाई थाहा हुँदैन नि त। त्यो त स्थानीय सरकार चलाउने व्यक्तिलाई थाहा हुन्छ नि त। अनि लथालिङ्गे बनाइदियो हामीले, सुन्नु न। अनि त्यस पछाडि श्रमदानको अभियन्ता हिसाबले चाहिँ ड्रेन बनाउने भनेर अनि मेयर साहबले भन्नु गर्नुहोस् होइन, बनाउनुहोस् बनाउनुहोस् भनेर यहाँको श्रमहरूबाट चाहिँ हामी पनि आम पब्लिकबाट चाहिँ अब श्रमलाई त अब के अरे तपाईँको समिति गठन गरेर 10%सम्म के अरे जम्मा गर्नुपर्ने भयो। अब फेरि त्यो जम्मा गर्ने कुरामा यहाँको पब्लिक सहमति भएन। नभएपछि फेरि तपाईँलाई के भने श्रमलाई वास्तवमा खाजापानी नास्तालाई हामी फेरि खर्च त गर्नु चाहियो नि त। मेन पावर त भोलि उहाँले दिनुहुन्छ, मालमेटर र विभिन्न कुरा खाना चाहियो। ल त्यसको लागि सहमति भनेर हामीले पनि यहाँ 2.5-3 लाख रुपियाँ उठाएर दियौँ हामीले। चाहन्छु एउटा घरबाट 7,000 पऱ्यो। तपाईँको त्यो निर्णय पनि तपाईँको कस्तो निर्णय भन्नुहुन्छ अरे नि, अब बिचरा 6 धुर 7 धुरे मान्छेले पनि 7,000, यहाँ 2.5 करोड 3 करोडले 7,000, 7,000 पर हेड हानिदिएको छ। किन भन्दा विकास भनेर हानिदिएको भन्नु न, बरु भन्दा पैसाको कुरो भएन।
अँ अँ भएन।
पैसा किन भएन भन्दाखेरि साह्रै हद भयो क्या यहाँनिर।
अँ
हद पनि कस्तो भन्नुहुन्छ भने अब तपाईँको त्यो एक किसिमले हेर्दाखेरि गुटबन्दी जस्तो मान्छेलाई भ्रम फैलाइदिने कुरो हुँदैन, अनि भ्रमको खेती गरेर अब तपाईँ हामी समाज भड्काउने है, भड्काउने भइरहेको अवस्थामा आउने विकासलाई पनि रोकिदिने, यही त होला नि।
भड्काउने। अँ अँ
अब अहिलेको वडा अध्यक्षले वास्तवमा केन्द्रबाट प्रदेशबाट पनि बजेट आएर बनाउँछु भने हेरौँ हामी पनि
अँ
नियम त पुग्नु पऱ्यो नि त भाइ।
अँ
अब प्रदेशमा र केन्द्रमा वास्तवमा हामी पनि त्यो खालको सामान्य चिनजान होला अरे, तर प्रक्रिया नै नपुगेपछि कसरी आउँछ भाइ होइन? प्रक्रिया त पुग्नु पऱ्यो नि त, प्रक्रिया नपुगे आउँछ भाइ होइन है?
अँ आउँदैन आउँदैन।
आफै बुझ न भाइलाई होइन है? प्रक्रिया त
अहिलेको अब यो अघि ठ्याक्कै तपाईँले ठेकदारको कच्ची कामको कुरा निकाल्नुभयो समाएर विभिन्न तरिकाले। अहिले श्रमदानको यो चाहिँ कामहरू हजुरलाई कतिको चित्तबुझ छ त?
होइन। श्रमदानको समयमा त मैले तपाईँको माथि पान्टी मेरो देखेको है, पान्टीमा तपाईँले गरेर देख्नु, तर अरू कहाँ कहाँ गर्नु त्यो चाहिँ मलाई थाहा छैन।
अँ
हेर्नुहोस् है, म गइनँ पनि, बुढेसकाल लाग्यो, सकिँदैन पनि क्या होइन।
अँ
अब भिट्टो लगाएर तपाईँलाई के हुन्छ भने 10 घन्टा 12 घन्टा काम सकिँदैन नि त समय, होइन? घर परिवारमा समय दिनुपर्ने हुन्छ।
अँ अँ अँ
त्यो माथि श्रमबाट गरेको जुन एउटा तपाईँको जुन पान्टीको जुन कार्यक्रम जुन छ नि, त्यसमा चाहिँ तपाईँको अलिकति मैले चाहिँ मेरो आफ्नो हिसाबले है, 6 बाई तपाईँको 4को तपाईँको ड्रेन बनेको छ है।
अँ अँ अँ
6 बाई 4को ड्रेन भनेको तपाईँलाई के भने ठुलो हो नि त यो त होइन त।
अँ अँ
मिनिमम ड्रेनको साइज भने 4 बाई 3 बाई 4 अथवा 4 बाई 3 हुन्छ है ड्रेनको साइजहरू।
अँ
6 बाई तपाईँको 4 छ। अनि यो 6 बाई 4मा भोलि गएर ड्रेनको पानी चाहिँ कुन चाहिँ बगाउने हो मलाई जस्तो लागिरहेको छ। सुरज भाइले कुरो गरेँ क्या, भाइ तिमीहरूले वास्तवमा यो यत्रो ठुलो ड्रेन बनाएको छौ,
भनेपछि ठुलो भयो भन्ने कुरो।
ठुलो भयो भनेको चाहिँ पानी चाहिँ कहाँबाट बगाउँछौ मैले भनेँ क्या।
अँ
पानी बग्ने ठाउँ त चाहियो नि त भाइ। जबसम्म चतर लाइनको माथिबाट 16बाट चतर लाइनमा जाने पानीको फ्लोर त यतै बग्ने हो नि त।
अँ
त्यो क्रस नगरिकन तिमी त ड्रेन बाँधको अर्थ न व्यर्थ हुन्छ भाइ होइन। त्यो त क्रस गर्नु पऱ्यो नि भन्दाखेरि त्यो अर्को योजनामा गर्ने भनेको छ। अब ड्रेन बनेको छ, यो पानी चाहिँ कुन चाहिँ बग्ने हो थाहा छैन भाइ।
अँ अँ
अब आफै पनि इमेजिन गर न, भइरहेको ड्रेन यहाँ छ होइन भाइ। यो ड्रेनको पानी भनेको माथिबाट त्यही मूल लाइनबाट आउने त हो।
अँ
ल नयाँ ड्रेनमा बस्दा पानीको आउने बग्ने ठाउँ खै, त्यसको स्रोत त माथि चतरानको पोइन्ट नखोलिकन बग्दैन। हेर्नुहोस् पानी बगाउनु पऱ्यो नि त होइन। त्यो छ भने अर्को योजना भनेको खै के खालको भयो त्यो पनि थाहा छैन भाइ
होइन, श्रमदानको दीर्घकालीन देख्नुभयो कि ठेकदारको दीर्घकालीन देख्नुभयो त?
होइन। यो चाहिँ अब क्वालिटीको कुराहरू आयो भाइ कि
क्वालिटी कस्तो छ त?
क्वालिटीको कुरा अब मैले अघि पनि भनेँ नि, क्वालिटीको कुराहरू नि एउटा कुरो के भने मेरो साहबले बोल्नु भएको छ, टोटल टेक्निसियन उहाँको पछाडि कुद्नु भएको छ भनेको छ, इन्जिनियरदेखि लिएर सारा कुरो कुद्नु भएको छ भने आफै उहाँ वास्तवमा हिँडेपछि क्वालिटी वास्तवमा नराम्रो हुन्छ भने त हुँदै हुँदैन भाइ, राम्रै हुन्छ नि भाइ।
अँ अँ अँ
अहिले मैले त्यहाँ प्लेनबाट कुराहरू पनि आएको रहेछ होइन। यो हाम्रो उतापट्टि क्रस लाइनमा जुन पानीहरू गइरहेछ नि, अब भोलि गएर पब्लिकलाई फेरि यो पानी त अब यो पोइन्टबाट जान्छ है, क्रस छ, अनि पानीको त वास्तवमा मुनिबाट पनि गएको छ, माथिबाट पनि पाइप नयाँ पाइप गएको छ नि त।
अँ अँ
अब 4 फुट डिप गर्ने बित्तिकै हाम्रो त घरबाट व्यक्तिगत पाइप त वास्तवमा त मुनि गयो हेर्नुहोस् होइन त। फेरि अब 1000-1200 प्लेम्बरले खाने भयो भनेर टेन्सन भएदेखि त्यो धरी पनि यहीबाट चाहिँ रहेछ क्या तपाईँको बनाइदिने पनि होइन।
ए ए अँ
त्यो भयो भने नि कमसेकम त्यो भए पनि एउटा पब्लिकलाई त्यो टेन्सनबाट अलिक मुक्त भयो क्या, राम्रो कुरो हो नि त भाइ।
अँ अँ
अब क्वालिटी कुराहरूमा भाइ एउटा कुरो के छ भने सामान लाग्ने राज्यले दिने पनि त्यही हो, अहिलेको आउने पनि त्यही हो भाइ। यसमा वास्तवमा केही विवाद जस्तो लागेन मलाई त भाइ, देखिँदैन क्या।
गर्नुमा अलिकति फरक पऱ्यो।
गराइमा त तपाईँको राज्यले दिनेमा चाहिँ अब डिपिआर सिपिआर त्यसलाई योजना बनाएर इन्जिनियर राखेर फोटे फिता लगाएर नाप्छ नि, यो त भनेको त लाइफ हो नि त भाइ, फरक छ क्या
अहिले पछिल्लो समयमा फेरि मेयर र उपमेयरको अलिकति पूर्व पश्चिम भयो के मुख यो श्रमदानले गरेर जनताको।
है। यो मैले अघि पनि भनेँ नि भाइ, हामी एकल समाजमा बसेको छौँ कि अब मेयर उपमेयरको वास्तवमा अब त्यो बिचमा भएको जुन एउटा क्लास छ भनौँ न, विवाद जस्तो कुराहरू भयो नि, यो एउटा तपाईँको के भने एउटा भ्रम पनि जस्तो हुन्छ क्या।
अँ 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 अँ
किन कसैलाई वास्तवमा तपाईँलाई के भने अब त्यो डोमिनेट गर्ने अथवा त्यसलाई मन नपराइदिने, त्यसले गर्दा पनि अलिकति त्यो खालको वाद विवाद आएको।
अँ
तर उपमेयर पनि अब धरानकै हो, मेयर पनि धरानकै हो।
अँ
धरानको लागि उहाँले पनि प्रयास गर्नुभएको छ, उहाँले पनि प्रयास गर्नुभएको छ। त्यो कुरा चाहिँ म दुई पक्ष चाहिँ कुरा गर्नु चाहन्न। उहाँले गरेको आफ्नो जुन छ नि सबै ठिकै छ, उहाँ आफ्नो अधिकार पाएको कुरा त उहाँले पनि त गर्नुहुन्छ नि त होइन।
अँ अँ
अधिकारविहीन त उहाँ पनि बाहिर जानुहुन्न होला। हेर्नुहोस् के कसोले भन्नु त ल,
अब कतिपय जनतालाई, धेरै जनतालाई सोद्धाखेरि उपमेयरलाई कसैले उचालेको भरमा बोलिरहेको छ, उपमेयर त्यस्तो होइन, जनताको पक्षकै मान्छे हो भन्नुहुन्छ, के लाग्छ त हजुरलाई?
हो किन होइन
अब जनता र अनि मेयरको अब उनीहरू बिचको हामीलाई के थाहा त होइन, अब त्यस्तो कुरा त हामीलाई थाहा हुँदैन।
आइन्द्र बेगाजी अब उपमेयर भनेको जनताले वास्तवमा उहाँलाई पनि 20,000 भोट लिएर उहाँलाई पनि जनप्रतिनिधि बनाएको हो। हेर्नुहोस्, उहाँलाई पनि वास्तवमा 20,000 एबभ उहाँलाई पनि आउनुभएको मेयरमा पनि होइन। नराम्रो भएको भए त जनताले पनि 20,000 भोट हाल्दैन थियो होला। हेर्नुहोस्, किनकि त्यो थियो नि त उहाँभित्रमा पनि होइन। जनतालाई धरान जनतालाई उहाँ पनि आवश्यकता हो व्यक्ति भनेर नै उहाँलाई वास्तवमा मत दिएको। त्यो बिचमा वास्तवमा के कालखण्डमा नराम्रो भयो त्यो चाहिँ म केही पनि थाहा भएन क्या। त्यो आफ्नो विषय पनि होइन। हेर्नुहोस्, कुरो बुझ्नुभयो, घरमा बसेर दाल भात पकाएर खानुपर्छ, कसरी बोलिदिने त्यो कुराहरू होइन।
त्यस्तोमा अब हामी बोल्नु पनि ठिक होइन, त्यस्तोमा हामी बोल्नु पनि ठिक होइन।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम मर्केले हो, भाइहरूले युट्युबमा हाल्छ क्या, मराले हो यहाँ बोलेकै हालिदिइहाल्दो रहेछ नि।
भनिदिनुहोस् न नाम।
हामीले तपाईँले बोलेको हिजो अस्ति देखिसक्यौँ कि अब नडराउनु,
देख्नुभयो?
ए तपाईँलाई हामीले कति हेरिसकेको छौँ।
हेरिसकेको छौँ हामीले,
ए
त्यो फेरि म त
नडराउनु,
तपाईँ भन्नुहुन्छ।
नगरपालिकामा गएको थिएँ कि, म त आफ्नो गुनासो लागि गएको होइन, गएको।
नडराउने कसैलाई विरोध गर्नुभएको छैन, किन
त्यही त
अनि मैले हेर्छु
डराउनु?
राम्रोसँगै कुरा गर्नु के को डर?
सही र बेसहीको कुरा हुन्छ होइन।
के चाहिँ भयो हो, यो के भएर बिग्रिएको छ भनेर नि गएको है। मेरो नाम सुदीप प्रधान हो भाइ।
जसरी भए पनि हाम्रो घरभित्र पानी नपसोस् होइन, ड्रेन बसोस् होइन।
ए हुन्छ।